हेलो नमस्कार, म प्रकाश बुढाथोकी, प्रकाश बुढाथोकी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। मैले बनाएको भिडियोले अलिकति भए पनि हजुरहरूलाई हेल्पफुल मिल्छ भन्ने पूर्ण आशा राखेको छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
फोटोमा इफेक्ट कसरी लगाउने आज हामी सजिलो तरिका सिक्दैछौँ। फोटोमा इफेक्ट लगाउने तरिका सिक्दैछौँ। हजुरहरूले कुनै पनि ब्याकग्राउन्ड ओपन गर्नुहोस् फोटोसपमा, Ctrl+O दबाउनुहोस्, फाइल ओपन हुन्छ। अनि फोटोको ब्याकग्राउन्डहरू कहाँ राख्नु भएको छ हजुरहरूले त्यसमाथि जानुहोस्। यसरी फोटोसपमा ब्याकग्राउन्ड ओपन गर्ने हजुरहरूले फोटोमा इफेक्ट कसरी लगाउँदा आज हामी सजिलो तरिकाले सिक्दैछौँ। कुनै पनि ब्यानरहरू, फोटो एल्बमहरू डिजाइन गरेर इफेक्टहरू लगाउन सक्नुहुन्छ हजुरहरूले। जस्तै मान्नुहोस् हजुरहरूले सबैभन्दा सुरुमा फोटोको ब्याकग्राउन्ड यसरी फोटोसपमा ओपन गर्नुहोस्। अनि फेरि अर्को के गर्नुहोस् त, जो फोटोलाई हजुरहरूले इफेक्ट लगाउनुहुन्छ त्यो फोटोलाई के गर्नुहोस् त ओपन गर्नुहोस्। हजुरहरूले Ctrl+O गर्नुहोस्। Ctrl+O गरेर के गर्नु त फोटो ओपन गर्नुहोस्। ल हेर्नुहोस् त, यसरी फेरि मुभ टुलको सहायताले के गर्नु त यो ब्याकग्राउन्डमा लगाउनुहोस् यो फोटोलाई। यसरी हेर्नुहोस् त, यसरी यसरी लगाउनुहोस्। यसलाई मिनिमाइज अथवा क्लोज गरिदिनुहोस्। अनि Ctrl T गर्नुहोस्। यो फोटोलाई ठुलो बनाउन सानो भयो है त। यसलाई सिफ्ट दाबेर के गर्नु त यसरी अल्ट सिफ्ट दाबेर यसरी यसलाई ठिक्क साइजको मिलाउने, इन्टर गर्ने अथवा माथि ठिकमा हेर्नुहोस् त, माथि ठिक चिन्हमा के गर्नु त माउसले क्लिक गर्ने। अब यसलाई के गर्नु त यता ब्याकग्राउन्डमा क्लिक नगर्ने, लेयरमा क्लिक गर्ने। यता हेर्नुहोस् त लेयर प्यानलमा लेयरमा क्लिक गर्ने। अनि लेयरमा जाने, यता हेर्नुहोस् त लेयरमा जाने, यता यहाँनिर लेयरमा जाने, लेयरमा जाने, यसरी लेयरमा गएर हेर्नुहोस् त, यसरी यसरी लेयर मार्क्समा हेर्नुहोस् त, लेयर मार्क्स, यसरी लेयर मार्क्समा जाने। लेयर मार्क्समा हेर्नुहोस् त हाइड अल, हाइड अलमा के गर्नु त हाइड अलमा क्लिक गर्ने। हजुरहरूले हाइड अलमा के गर्नु त क्लिक गर्ने। जस्तै मान्नुहोस् यहाँनिर जाने, हाइड अलमा के गर्नु त ओके गर्ने। हाइड अल ओके गरेपछि के भयो त हेर्नुहोस् त फोटो मार्क्सिङ भयो, एड मार्क्स भयो होइन। अनि किबोर्डमा रहेको बी लाई दबाउनुहोस्, बी दबाउने। अनि यसको साइज अलिकति के गर्नु त ठुलो गर्नुहोस् हजुरहरूले। साइज ठुलो गर्नको लागि यहाँनिर जाने हजुरहरू, यहाँ जाने अनि के गर्नु त साइज ठुलो बनाउन सक्नुहुन्छ। जस्तै मान्नुहोस् यसरी, अब हेर्नुहोस् त यसरी हजुरले यसरी हेर्नुहोस् त, यसरी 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 हजुरले के गर्न सक्नुहुन्छ, यसरी हेर्नुहोस् त, यसलाई यसरी यसरी यसरी। अनि यसको ओपेसिटी कम गर्न सक्नुहुन्छ हजुरले, ओपेसिटी यसरी कम गर्ने अनि यसो यसरी चलाउने हजुरले हेर्नुहोस् त, यसरी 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 हेर्नुहोस् त, यसरी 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 हजुरले इफेक्ट गर्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। जस्तै मान्नुहोस् त अब यसलाई हेर्नुहोस् त, एक्स दबाउनुहोस्, किबोर्डमा रहेको एक्स दबाए के हुन्छ त, यता हेर्नुहोस् त, यता ब्याक, यता अहिले के छ त सेट फोरग्राउन्ड कलरमा सेतो छ भनेपछि ब्याकग्राउन्ड कलरमा कालो छ होइन। अनि एक्स दबाउनुहोस् त, एक्स दबाएपछि के हुन्छ ब्ल्याक कलर माथि गयो हेर्नुहोस् त। अनि फेरि यसले के गर्ने काम गर्छ यसरी हेर्नुहोस् त, यो यसरी हजुरहरूले यो इफेक्टलाई फेरि दोबारा फेरि ल्याउन सक्नुहुन्छ। हेर्नुहोस् त यसरी यसरी यो इफेक्टलाई हजुरले के गर्न सक्नुहुन्छ दोबारा फेरि ल्याउन सक्नुहुन्छ। जस्तै मान्नुहोस् एक्स फेरि दबाउनुहोस्, किबोर्डमा एक्स दबाउने अनि फेरि हेर्नुहोस् त यसरी हजुरले यसरी ल्याउने, यसरी ल्याउने। अनि के गर्ने त हल्का ओपेसिटीलाई कम गर्ने, ओपेसिटी यसरी कम गर्ने हजुरहरूले, यसरी ओपेसिटीलाई 50मा ल्याउँ होइन। अनि फेरि के गर्नु त यसरी हेर्नुहोस् त, यसरी यसरी हजुरहरूले के गर्नु त यसरी यसरी ओपेसिटीलाई यसरी हजुरहरूले यसरी यसरी हेर्नुहोस् त, यसरी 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 हेर्नु हजुरहरूले बारिकीसित गर्नुपर्छ है। यसरी फेरि के गर्नु त फेरि किबोर्डमा रहेको एक्स दबाउने अनि फेरि आउँछ के आउँछ हेर्नुहोस् त। अनि फेरि यसको साइज अलिक सानो बनाउने, साइज ठानो बनाउने के गर्नु त यसरी हेर्नुहोस् हजुरहरूले बारिकीसित गर्नु सक्नुहुन्छ। हजुरहरूले बारिकीसित एकदम मिलाएर गर्ने हजुरहरूले बारिकीसित। यसरी हजुरहरूले बारिकीसित यसलाई गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस् त, लेयरमा यसरी इफेक्ट फोटो इफेक्ट लाग्यो हेर्नुहोस् त। अनि एक सौ दबाउने, फेरि सेतो व्हाइट कलर माथितिर जान्छ। अनि फेरि हेर्नुहोस् त, यसरी हजुरहरूले यसरी यसरी गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस् त, जस्तै मान्नुहोस् यसलाई म डिलिट गरिहाल्छु, लेयरमा जाने, लेयरमा गएर के भन्छ यसलाई डिलिट गरिदिइहाल्छु होइन। जस्तै हेर्नुहोस् त, म फेरि अर्को ल्याउँछु, कन्ट्रोल प्लस ओ गर्नुहोस् हजुरहरूले, कन्ट्रोल प्लस ओ गरेर के हुन्छ ओपन फाइल हुन्छ होइन। हजुरहरूले फोटो कहाँ राख्नु त्यहाँनिर जानुहोस्, अनि फेरि यसरी यसलाई ओपन गर्नुहोस्। अनि के गर्नुहोस् त हजुरहरूले यसरी फेरि मुभ टुलको सहायताले हेर्नुहोस् त, यो फोटोको ब्याकग्राउन्डमा फोटोलाई लगेर जानुहोस् त, यसरी हेर्नुहोस् त, यसरी जानुहोस्। अब के गर्नु त, यसरी हेर्नुहोस् त, यसरी जाने, अनि फेरि यता लेयरमा क्लिक गर्ने, लेयरमा क्लिक गरेर हामी कहाँ जान्छौँ त, लेयरमा जाने, लेयरमा गएर यसरी हेर्नुहोस् त, लेयर मार्क्ससम्म के गर्नु त, हाइड अलमा ओके गर्ने, हाइड अलमा गरेको छ एड मार्क लेयर बन्छ, एड मार्क्स बन्यो होइन। अनि अब यसरी हेर्नुहोस् त, किबोर्डमा रहेको बी बटनलाई दबाउनुहोस्, अनि ओपेसिटीले हजुरले घटाउने बढाउने गर्न सक्नुहुन्छ, यसको साइज बढाउनुहोस्। हेर्नुहोस् त, यसरी हजुरहरूले के गर्नु त, हजुरहरूले बारिकीसित हजुरहरूले एकदम मसिनोसित एकदम मिलाएर एकदम के गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस् त, ल हेर्नुहोस् त, यसरी यसरी फेरि ओपेसिटी कम गर्नुहोस् त, यसरी ओपेसिटी कम गरेर के हुन्छ त, ल हेर्नुहोस् त, ओपेसिटी कम गर्दा के हुन्छ त, यसरी यसको ओपेसिटी अलिक कम गर्नुहोस्, यसरी हेर्नुहोस् त, यसरी यसरी हेर्नुहोस् त, यसरी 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 हेर्नुहोस् त, यसरी इफेक्ट फोटोमा इफेक्ट लगाउन सक्नुहुन्छ। जस्तै अब एक्स दबाउनुहोस्, एक्स दबाउने, अनि ओपेसिटीलाई के गर्नु त हजुरहरूले बढाउने घटाउने जरुरत अनुसार बढाउने घटाउने, अनि यसरी हेर्नुहोस् त, यो यसरी फेरि उही दोबारा उही ल्याउनलाई के गर्नु त, यसरी हजुरहरूले के गर्नु बारिकीसित यसरी यसलाई के गरिदिनु त, यसरी हेर्नुहोस् त, हजुरहरूले बारिकीसित गर्नुपर्छ है, एकदम मिलाएर मसिनो तरिकाले नआत्तिएर बिस्तारै के गर्न सक्नुहुन्छ त हजुरहरूले यसरी फोटोलाई यसो जति जुम गर्यो उति के गर्नु त राम्रो हुन्छ। जुम गरेर के गर्नु त हजुरहरूले यो इफेक्ट फोटोमा लगाउन सक्नुहुन्छ। हजुरहरूले बारिकीसित लगाउने इफेक्ट हेर्नुहोस् त, के गर्नु त हजुरहरूले बारिकीसित लगाउन सक्नुहुन्छ। यसरी हेर्नुहोस् त, यसरी गरेर फेरि म यसलाई डिलिट गरिहाल्छु। यसरी हेर्नुहोस् त, फेरि कन्ट्रोल प्लस ओ गर्ने, ओ गर्ने, हजुरहरूले के गर्नु त फोटोलाई ओपन गर्ने, हजुरहरूले कुन फाइलमा राख्नु भएको छ फोटो, पहिले ब्याकग्राउन्ड ओपन गर्ने, अनि फेरि के गर्नु त जो फोटो इफेक्ट दिनु छ त्यही फोटोलाई हजुरहरूले ओपन गर्न सक्नुहुन्छ। जस्तै मान्नुहोस् यसरी हेर्नुहोस् त, यसरी लग्ने, यसलाई क्लोज गरिदिइहाल्ने, यसरी हेर्नुहोस् त। अनि फेरि के गर्नु त लेयरमा जाने, लेयरमा गएर हाइड अल गर्ने, यसरी फेरि किबोर्डमा रहेको बी बटनलाई दबाउने, साइज बढाउने, यसरी साइज लिने, अनि के गर्नु त हजुरहरूले यसरी हेर्नुहोस् त, यसरी यसलाई के गर्न सक्नुहुन्छ त हजुरहरूले यसरी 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 यसको मान्नुहोस् त हजुरले ओपेसिटी कम गर्न सक्नुहुन्छ, ओपेसिटी कम गर्ने। अनि ल हेर्नुहोस् त हल्का साइज बढाउनुहोस्। ल हेर्नुहोस् त अब यसरी यसरी हेर्नुहोस् त फोटोमा यसरी इफेक्ट लाग्छ हेर्नुहोस् यसरी। ल हेर्नु त यसरी इफेक्ट लगाउन सक्नुहुन्छ हजुरहरूले। जस्तै मान्नुहोस् फेरि 100 दबाउनुहोस्, 100 दबाएको त ब्ल्याक कलर माथि जान्छ। अनि फेरि के गर्ने काम गर्छ त यसरी हेर्नुहोस् त यसरी हजुरहरूले यसरी फोटोमा के गर्न सक्नुहुन्छ यसरी हेर्नुहोस् त इफेक्ट लगाउन सक्नुहुन्छ। यसरी हेर्नुहोस् त यसरी हजुरहरूले फोटोमा इफेक्ट लगाउन सक्नुहुन्छ। भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियोमा कुनै गल्ती कमजोरी भएमा क्षमा प्रार्थी छु, हजुरहरूले क्षमा गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु।